नरशिरोरचितं मणिकुण्डलं भुजगहारमुदं वृषभध्वजं चितिरजो धवलीकृतविग्रहं भजत रे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर कार्यक्रम भविष्य निर्माणको पर्खाइ गरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा अथवा टेलिभिजन नपुग्ने ठाउँमा इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकहरूको सुस्वास्थ्य एवं समृद्धिको कामना गरेर सञ्चालनमा आएको हेल्थ टेलिभिजन मार्फत नेपाली नागरिकको सुस्वास्थ्य, सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति साथै नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण पनि सञ्चालन भएको छ र कार्यक्रम सञ्चालन भएको पनि एक महिना पार गरिसकेको छ। यहाँहरूको प्रेम, सद्भाव, सल्लाह सुझाव प्राप्त भइरहेका छन् र कार्यक्रमलाई सञ्चालन गर्ने हौसला, उत्प्रेरणा मिलिरहेको छ। त दर्शक महानुभाव, यो कार्यक्रम नेपाली नागरिकहरूको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा ज्योतिष विज्ञानको आधारमा चिन्तन मनन गरिने कार्यक्रम हो। ज्योतिषीय परामर्श दिइने कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ र जिज्ञासा पठाउँदाखेरि सम्बन्धित व्यक्तिको, जसको विषयमा सोध्न खोजिएको छ अथवा जसको भविष्य जान्न खोजिएको छ, उसको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल र ज्योतिष दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नुभएको छ, गुरुबा नमस्कार भनेर लेख्नुभएको छ। म भक्तपुर सूर्य विनायकबाट रवि धौबडेल भनेर भन्नुभएको छ। 2030 साल 6 महिना 17 गते दिउँसो 1:42 जन्मनु भएको छ र रविजीले स्वास्थ्य र व्यापार र श्रीमतीसँगको सम्बन्धको विषयमा जिज्ञासा पठाउनु भएको छ। त रवि धौबडेल जी, तपाईँले पठाएको जिज्ञासा, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँ मकर लग्न र धनु राशिमा जन्मनु भएको छ। लग्नमा बृहस्पति बसेको छ। यद्यपि बृहस्पतिलाई निचो पनि भन्ने गरिन्छ, तर निचांश भने कटेको छ। यसरी बुझ्नुहोला। मङ्गल ग्रह चतुर्थ स्थानमा सोगिरी भएर बसेको छ। शनि र केतु छैटौँ स्थानमा छन्। बुध ग्रह दशममा गएर राम्रो स्थितिमा बसेको छ। सूर्य ग्रह नवम स्थानमा छ। एकादश स्थानमा शुक्र ग्रह रहेको छ। द्वादशमा चन्द्रमा र राहु ग्रह, चन्द्रमा ग्रहण योगमा परेको छ। तपाईको जिज्ञासा स्वास्थ्य व्यापारको विषयमा छ। यति बेला तपाईको मङ्गल महादशा चल्दै गरेको देखिएको छ। त्यसपछि साढे साती शनिश्चरको पनि तपाईलाई प्रभाव परिरहेको छ। अर्को तर्फबाट योगिनीमा सिद्धा दशा चलेको छ। सिद्धा दशा राम्रै दशा हो। मङ्गल पनि तपाईको सोगिरी भएर बसेको छ। केही केही कुरामा मङ्गलको स्वभाव अलिकति क्रुद्ध स्वभाव हुन्छ। यसले मान्छेहरूसँगको व्यवहारमा सुरुमा अलि टकरावको स्थिति सिर्जना गर्छ। घर परिवारमा पनि त्यो खालको चाहिँ वातावरण बनाउन यसले भूमिका रोल खेल्छ। तर अन्ततगत्वा यसले दिने नतिजा, अन्तिम नतिजा तपाईको हितको पक्षमा हुन्छ, यसरी बुझ्नुहोला। साढे साती शनिले शत्रु वृद्धि गर्ने, शरीरमा रोग लगाउने आदि इत्यादि कुराहरूलाई बढी देखाइरहेको छ। हुनलाई यस्तो ग्रह परेको मान्छेको शत्रु हन्ता योग पनि हो, तर शत्रु नबनाउनु राम्रो हुनेछ। कसैलाई शत्रुको रूपमा चित्रण नगर्नु राम्रो हुनेछ, यो कुरा छ। र अहिले तपाईको अब जस्तो यो श्रीमतीसँगको सम्बन्धको विषयमा यो चलिरहेको ग्रहको केही केही प्रभावहरू मैले अगाडि साङ्केतिक रूपमा बताएको छु। घर परिवार आदिसँगको सम्बन्धका कुराहरूमा यसले अलिकति असमझदारी चाहिँ क्रिएसन गर्न खोज्ने कुराहरू छन्, त्यो लागू हुन्छ त्यहाँ पनि, त्यो विषयमा पनि। र तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, यो अर्थले पनि तपाईलाई अलिकति दाम्पत्य जीवनमा बेला बेलामा उथलपुथल जन्ने कुराहरू, अन्य कुराहरू पनि छन्, दोषका कुराहरू पनि छन्। मैले टेलिभिजनको कार्यक्रममा त्यसरी डाइरेक्ट चाहिँ अलि नभनौँ जस्तो लाग्यो, बुझ्नु होला तपाईँले। अलि सम्हालिनु पनि जरुरी पर्ने देखिएको छ। अलि बातिक ग्रह परेको छ के, बातिक भनेको दुईटा, बात भनेको दुईटा हुन्छ, एउटा स्वास्थ्यमा लाग्ने बात हुन्छ, एउटा चरित्रमा लाग्ने बात हुन्छ। त्यो स्वास्थ्यको कुरामा नि नसासँग सम्बन्धित समस्याहरूका यी कुराहरू छँदैछन्, चारित्रिक बातको कुरा पनि देखिएको छ। त्यस हुनाले त्यसको समाधानको राम्रो उचित उपाय गर्नुभयो भनेदेखि राम्रो होला। तपाईँलाई यसरी म सल्लाह दिन चाहन्छु। तपाईँले राम्रो खालको निलम पनि धारण गर्न सक्नुहुने ग्रह युग परेको छ। रवि धवडेल जी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, केही केही यो यसरी हेर्दाखेरि केही केही कुराहरू हामीलाई जस्तो ज्योतिषलाई टेलिभिजनबाट बताउन केही अलिकति अप्ठ्यारो पनि हुन्छ। यसलाई तपाईँहरूले त्यही अनुसारले बुझिदिनु होला भन्ने अपेक्षा गर्छु मैले। समाजमा अधिकांश एक्टिभिटिजहरू भनेको हामीले गरिराख्ने क्रियाकलापहरू, हरेक क्रियाकलापको कुराहरू छन् है, त्यहाँ यो ऊ होइन। त्यसमा जति हामीले हाम्रो दैनिकी एक्टिभिटिजहरू छन् त्यसमा धेरैजसो अधिकांश एक्टिभिटिजहरू नन हाइजेनिक छन्, अस्वस्थकर छन् र शरीरमा स्वास्थ्यमा, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुईटैमा प्रतिकूल असर पर्ने खालको छन् र दैनिक रूपमा औषधि सेवन नगर्ने मान्छेहरू एकदमै कम भइसकेको अवस्था छ। प्रत्येक परिवारमा 60% भन्दा बढी सदस्यहरूले दैनिक रूपमा औषधि खाने गर्छन् भन्ने खालको तथ्याङ्क छ। 10 जना मध्येमा 6 जनालाई औषधि नित्य दैनिक खान पर्ने, कहिले के को, कहिले ग्यास्ट्रिकको, कहिले प्रेसरको, प्रेसर र सुगरको त लागेपछि खान परिहाल्यो रेगुलर, त्यो बाहेक पनि अन्य पनि विभिन्न, कसैलाई निद्राको, कसैलाई माइग्रेनको, कसैलाई के को आदि इत्यादि, यस्तो स्थिति छ। र फिजिकल एक्सर्साइजको क्रमहरू कम हुँदै गएको अवस्था छ। इभन गाउँघरमा पनि त्यो स्थिति देखिसकेको छ। सहरिया जीवनमा त फिजिकल एक्सर्साइज उही खेलाडीले मात्रै गर्न थाले, नभए अरूको कम भइसकेको स्थिति छ। र हरेक चिजले मान्छेलाई अस्वस्थ गराउन मद्दत गरिरहेको छ। स्वस्थ गराउन मद्दत गर्नुपर्नेमा अस्वस्थ गराउन मद्दत गरिरहेको छ। भनिन्छ एउटा के भनेदेखि बच्चा हस्पिटलमा जन्मिन्छ, हुर्कन्छ, बढ्छ, विभिन्न चरणहरू छन्, ऊ हस्पिटलको चाहिँ एट्याचमेन्टमै रहन्छ, किनभने सानै बच्चैदेखि ऊ रोगी हुन्छ र क्रमशः हुँदै जाँदाखेरि जाँदा जाँदा उसको मृत्यु पनि हस्पिटलमा हुन्छ। त्यस हुनाले जीवन, मान्छेको जीवन हस्पिटलदेखि हस्पिटलसम्मको भइसकेको स्थिति छ। र यो यस्तो खालको स्थितिमा नेपालमा एउटा टेलिभिजन, जुन टेलिभिजनले नेपाली नागरिकलाई सकेसम्म स्वस्थ बनाउनको लागि भनेर सूचना, सञ्चार, सन्देश प्रवाह गर्ने उद्देश्यका साथ स्थापित भएको छ। त्यो टेलिभिजन मार्फत फेरि नेपाली नागरिकको भविष्य निर्माण गर्नको लागि चाहिँ समर्पित भविष्य निर्माण कार्यक्रम सञ्चालनमा आएको छ। त दर्शक महानुभाव, यो गन्थन छ, यी गन्थनलाई मैले यहाँहरूले मनन गरिदिनु होला, यसको वास्तविकता, यसको मर्म बुझिदिनु होला भन्ने उद्देश्यले यहाँ व्यक्त गर्न खोजेको हुँ। सानो एउटा विश्रामको समय भएको छ, सानो एउटा विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को जिज्ञासुको जिज्ञासालाई लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सिद्धार्थ तुलाचन भनेर लेख्नुभएको छ, हेटौँडादेखि। 2036 साल 8 महिना 17 गते साँझको 9 बजेर 20 मिनटमा 12मा जन्मिएको भनेर भन्नुभएको छ। त सिद्धार्थ तुलाचनले लेख्नुहुन्छ, गुरु नमस्कार, मेरो जागिरको कुरा र स्वास्थ्यको बारेमा हेरिदिनुहोस् भनेर भन्नुभएको। दुईटा मात्रै जिज्ञासा छ, एकदम ठिक। त सिद्धार्थ तुलाचन भाइ, तपाईँको राशिको नाम वृष राशि हुन्छ, बबाट नाम आउँछ तपाईँको, बालकृष्ण यस्तै, बलबहादुर यस्तै। कर्कट लग्नमा तपाईँको जन्म भएको छ। लग्नेश एकादश स्थानमा उच्च भएर बसेको छ। तपाईँलाई जागिरको कुराको बारेमा सोध्नु भएको रहेछ, ठिक छ। दोस्रो स्थानमा बृहस्पति, मङ्गल, राहु, शनिश्चर तेस्रो, सूर्य पाँचौँ, बुध चतुर्थ, शुक्र छैटौँ, आठौँमा केतु ग्रह छ। बृहस्पति महादशा चल्दै गरेको अवस्था, यसै गरी सिद्धा पनि अलिकति ढिलो गर हो। यो सिद्धा र बृहस्पतिको संयुक्त यात्रा चाहिँ काम कार्यको लागि अलिकति ढिलो हुन्छ। यसको साथसाथमा अडैया शनिश्चर पनि तपाईलाई चलिरहेको छ। बृहस्पति तपाईको कारक ग्रह हो, भाग्य स्थानको स्वामी हो, द्वितीय स्थानमा गएर बसेको छ, कारक मङ्गलसँग सम्बन्ध गाँसेको छ, यद्यपि राहु पनि सँगै छ। बृहस्पतिको 17 डिग्री, यसपछि गएर मङ्गलको 11 डिग्री र राहुको 9 डिग्री परेको छ। उतापट्टि गएर शनिश्चर पनि छ। शनि र राहुको बीचमा बसेको ग्रह पापकर्तरी पर्यो। तपाईको जागिरमा पदोन्नति हुन्छ, हुन खोज्ने नहुने अथवा ढिला सुस्ती हुने, अल्झिने यस्ता कुराहरूलाई देखाएको छ। तपाईले जागिरको कुरामा सोध्नु भएको भएर मैले यो कुरा बताइरहेको छु, तर ढिलो भए पनि काम चाहिँ हुन्छ भन्ने कुराहरू हो। तर अहिले यति बेला अडैया शनिश्चर पनि साथमा चलेको छ। यत्तिकै पनि ग्रह तपाईको बृहस्पति ग्रह अलिकति विक अवस्थामा देखियो, कमजोर अवस्थामा देखियो, अर्को तर्फबाट गोचरले पनि सपोर्ट गरेन। त्यस हुनाले अलिकति तपाईलाई त्यहाँनिर बेला बेलामा अलि मनमा अलि बेचैनी जस्तो, असन्तुष्टि जस्तो, तनाव जस्तो परेको हुन्छ यस्तोमा। र अलिकति स्वास्थ्यको कुराहरूमा पनि सङ्केत गरेको छ यो ग्रहले। बृहस्पति षष्ठ स्थानको रोगी स्थानको मालिक पनि हो। यो कारणले गर्दाखेरि तपाईले जुन स्वास्थ्यको बारेमा सोध्नु भएको छ, खानपानमा निकै विचार गर्नुहोला, नसालु चिजहरूमा विशेष गरेर ख्याल गर्नुहोला र साथै एन्टिबायोटिक औषधिहरू खानु पर्दाखेरि पनि डाक्टरसँग राम्रोसँग अलि स्पेसलिस्टसँग चाहिँ तपाईले चाहिँ मात्रै देखाएर मात्रै अनि त्यो गर्नुभयो हुन्छ, नभएदेखि लिभरलाई समस्या गर्छ। यस्तो ग्रहमा मैले जति देखेको छु लिभर समस्या हुने गरेको देखेको छु र मैले यो कुरा बताइरहेको छु। यो अपनाउनु होला, राम्रो खालको पुष्पराज धारण गर्नुहोला है। पञ्चधातुको औँठीमा चोर औँलामा बिहिबारको दिन पारेर त्यसपछि ओम ग्राम ग्रीम गुरुम सह गुरवे नमः भन्ने मन्त्र हुन्छ। त्यो मन्त्रले 108 पटकसम्म अभिषेक गराएर धारण गर्नुहोला। त्यो गरेपछि तपाईलाई त्यो रत्नले अलिकति इनर्जी दिन्छ, पोजिटिभनेस दिन्छ। अनि त्यसपछि तपाईलाई अलिकति केही व्यवहारमा पनि, कार्यहरूमा पनि, जागिरमा पनि, स्वास्थ्यमा पनि सपोर्ट हुन्छ। सिद्धार्थ तुलाचन भाइ, तपाईलाई धन्यवाद छ। ज्योतिषले बताएको कुराहरूलाई त्यहाँ केही कारण परेर ज्योतिषले बताइरहेका हुन्छ र त्यसलाई अपनाउन सकियो भने अनि बल्ल त्यसबाट फाइदा लिन सकिन्छ। जस्तो डाक्टरलाई देखाइसकेपछि डाक्टरले केही औषधि लेख्न सक्छन्, त्यो औषधिलाई राम्रो रीतपूर्वक विधिपूर्वक सेवन गरियो भनेदेखि औषधिले काम गर्छ, रोगबाट चाहिँ मुक्ति मिल्छ। यस्तै चाहिँ ग्रहबाट पनि जब ज्योतिषीलाई देखाइसकेपछि ज्योतिषीले बताएका कुराहरूलाई अवलम्बन गरियो भनेदेखि अनि त्यो ग्रहजनित दुष्प्रभाव जुन जुन परिरहेको छ आफ्नो जीवनमा, त्यो दुष्प्रभावबाट केही राहत मिल्छ। पूर्ण रूपमा राहत मिल्नको लागि अलि बढी कोसिस गर्नुपर्छ। एउटा कुरा के छ भने एउटा चाहना मान्छेहरूको अक्सर गरेर मान्छेहरूको देखिएको हुन्छ हैन, अनि ज्योतिषकोमा देखाउन जाने हुन्छ, चलन छ, गइन्छ। ज्योतिषले हेरिसकेपछि केही कुराहरू बताउँछन्, केही सल्लाह दिन्छन्। अब अनुभवी ज्योतिषी, राम्रो विज्ञ ज्योतिषीले दिएको सल्लाह रायलाई अवलम्बन गरियो अथवा त्यसलाई चाहिँ व्यवहारमा उतार गर्न सकियो भनेदेखि त्यसबाट केही न केही फाइदा नै हुन्छ, लाभ हुन्छ। तर एउटा के छ भन्नु होला भनेदेखि मान्छेमा बुझाइमा केही फरक पनि पाइन्छ। जस्तो कसैले भन्छ लौ फल्लो ठाउँमा यस्तो ज्योतिषी छ, मैले गएर हेराएको, राम्रोसँग यसरी बतायो, मलाई त दङ भर परेर आएँ भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि ल के आइछ त, उसले त भनिहाल्यो, जाउँ न त भनेर कोही फेरि अर्को पनि जान्छ। गइसकेपछि जान त अब चाहिँ केही न केही समस्या परेकै भएर गइरहेका हुन्छ। अनि ज्योतिषीले फेरि उसलाई पनि केही सल्लाह दिन्छन्। त्यो सल्लाहलाई चाहिँ अब कसरी अपनाउने भन्ने कुराहरू हुन्छ। जस्तो ल चाहिँ तेरो साढे साती शनि लागेछ, पिपलमा जल चढाउनु भने, अनि ल ज्योतिषीले भने त भन्न त भने, त्यही पनि गरी हेरिदिउँ न, यसो केही समय चाहिँ पिपलमा जल चढाएर हेरौँ न के हुँदो रहेछ भन्ने हिसाबले अनि त्यो कुरालाई फलो गरे जस्तो पनि भयो, अनि ज्योतिषीको लागि गरिदिया जस्तो गरेर अनि गर्छ। तर मैले यहाँनिर एउटा कुरा के बताउन खोजेको भने यहाँहरू सबैले बुझ्न सक्नुहोस् भनेर भन्न खोजेका कुरा हो। त्यो ज्योतिषीको लागि गरिदिएको काम होइन र तपाईँले त्यो काममा जति महत्त्व दिन सक्नुहुन्छ, तपाईँले जति समर्पणको लगानी गर्नुहुन्छ, त्यो लगानी अनुसारको तपाईँले फल पाउने हो। खास चाहिँ ज्योतिषीले भन्यो यसो गरेर हेरिदिउँ न त भन्ने पाराले अथवा बिना महत्त्व, तपाईँले महत्त्व जो दिनु भएन, त्यो महत्त्व नदिइकन तपाईँले गर्नुभयो भनेदेखि त्यो हुँदैन। मैले यता कता त्यस्तो देख्ने गरेको छु। जस्तो श्रीमतीले भनेर व्रत बस्ने महानुभावहरू हुनुहुन्छ कोही कोही, होइन, के गर्ने श्रीमतीले खानै दिँदैन त्यही भएर आज व्रत छु यार भन्छन् मान्छेहरूले। अनि यो भन्न खोजेको त श्रीमतीको लागि गरिदिएको व्रत होइन के, होइन, अथवा ज्योतिषीले यस्तो गर भनेर तपाईँले गरेको कुरा होइन। यसमा विभिन्न चाहिँ वैज्ञानिकताहरू लुकेका छन् त्यहाँभित्र। तपाईँले त्यसको सूक्ष्म एनालाइसिस गर्नु पर्यो, त्यसलाई बुझ्न कोसिस गर्न पर्यो, अनि बल्ल हुन्छ। जस्तो मैले यसरी हेर्ने क्रममा ल तपाईँलाई यस्तो ग्रह चलिरहेको छ, राहु चलेको छ अथवा मङ्गल चलेको छ अथवा सूर्य चलेको छ अथवा अकारक अथवा नेगेटिभ स्थितिमा रहेका एनी प्लानेट चलिरहेको छ भनेर मैले बताउँछु, अथवा अन्य कोही ज्योतिषीहरूले बताउनुहुन्छ। अन्त बताइसकेपछि त्यो जस्तो अनि के त त्यसको समाधान, अनि ल नेगेटिभ ग्रह चल्यो, ठिक छ, चल्यो रहेछ, ल मानियो, तर त्यसको के समाधान, त्यो चलेको त्यसलाई चाहिँ जुन त्यसले गरिरहेको असरहरू छ त्यसबाट मुक्ति पाउने कसरी? मानिलिनुहोस् त्यो ग्रहले चाहिँ तपाईँलाई बिरामी बनाउँदैछ, मानिलिनुहोस् तपाईँलाई चाहिँ कसैसँग वाद विवाद गराउँदैछ, विभिन्न कष्टहरू गराउँदैछ, त्यसबाट के समाधान हुने भन्ने चाहिँ त्यसबाट कसरी चाहिँ त्यसको चाहिँ निराकरण गर्ने भन्ने कुरो त जो कसैको पनि मनमा हुन्छ, चाहे त्यो व्यक्तिको होस्, चाहे कुनै समूहको हो, घर परिवारको कुरा होस्, चाहे राष्ट्रकै कुराहरू किन नहुन्। अनि त्यसपछि यसको यो चाहिँ जिज्ञासामा यस्तो चाहिँ समाधान के त भन्ने अवस्थामा प्राय गरेर चाहिँ यस्तै चाहिँ यो ग्रह छ, यो ग्रहको लागि यो जप गर, यो चाहिँ यस्तो चाहिँ पाठ गर अथवा यस्तो दर्शन गर भनेर अथवा यस्तो व्रत बस भनेर चाहिँ भन्ने विधिहरू छन्। तर त्यसमा पनि स्वाभाविक हो, यहाँहरूलाई उठ्ने जिज्ञासा पनि स्वाभाविक हो के त्यो चाहिँ बिग्रिएको ग्रह अथवा नराम्रो ग्रह, जुन ग्रहले नराम्रो गरिरहेको छ त्यो ग्रहको कुनै जप गर्दैमा अथवा कुनै पाठ गर्दैमा अथवा व्रत गर्दैमा के चाहिँ त्यो ग्रह नराम्रो ग्रह राम्रो भइदिन्छ भन्ने पनि यो पनि जिज्ञासा स्वाभाविक जिज्ञासा हो। त त्यो फेरि गलत जिज्ञासा पनि होइन, तर्क गलत होइन, तर त्यसलाई बुझ्न चाहिँ सक्न पर्यो भन्न खोजेको कुरा मैले। अब हामीले चाहिँ प्राय गरेर सजिलो अब धेरै चलेको व्यवहारमा चलेको विधिहरूलाई भनिरहेका हुन्छौँ। जस्तो कतिपय मान्छेहरू विदेशमा बस्नुभएको छ, विदेशबाट चाहिँ विभिन्न समस्या परेर विभिन्न माध्यमबाट सम्पर्कमा आउनुहुन्छ र उहाँहरूको पनि हामी हेर्छौँ। हेरिसकेपछि अनि उहाँहरूलाई चाहिँ जस्तो विदेशको हकमा गर्ने समाधानको उपायहरू त्यस छुट्टै हुन्छन्, हैन, देशकाल परिस्थिति अनुसारका विधिहरू छन्। र यसलाई पहिलो कुरो मैले भन्न खोजेको के भनेदेखि बुझ्न सक्नु पर्यो के हो यो चिज के हो, यो चाहिँ जुन बताइन्छ, चाहिँ जुन ज्योतिषीले जुन रिफर गर्छन् यो गर भनेर अथवा कुनै विधिको चाहिँ रिफर गर्छन्, तर त्यो के हो त्यो बुझ्न जरुरी छ। र मैले यहाँनिर यहाँहरूलाई भन्न खोजेको, चाहे जुन कुनै पनि काम गर्नुहोस्, सिम्पल से सिम्पल, तपाईँको जस्तै मानिलिनुहोस् चाहिँ पिपललाई जो जल चढाउने काम किन नहोस् अथवा बिहान चाहिँ स्नान गरिसकेपछि एउटा बत्ती बाल्ने काम किन नहोस्, तपाईँ गर्नुहुन्छ भने, अथवा सूर्यलाई जल चढाउने काम किन नहोस्, तपाईँ यदि त्यो गर्नुहुन्छ भने तपाईँ हटली गर्नुभयो कि गर्नु भएन, हृदयदेखि नै समर्पित भएर गर्नुभयो कि भएन, तपाईँ हृदयदेखि नै अन्तस्करणदेखि नै समर्पित भएर गर्नुभयो भनेदेखि चाहिँ त्यसको फल चाहिँ तपाईँले त्यही अनुसारले पाउन सक्नुहुन्छ। जस्तो समर्पण कति लगानी गर्नुहुन्छ, समर्पणको लगानी छ क्या त्यसमा, पैसाको लगानी भन्दा पनि समर्पणको लगानी छ। तपाईँले कति पर्सेन्ट तपाईँ समर्पित हुन सक्नुहुन्छ त्यही अनुसारले तपाईँले फल पाउनुहुन्छ। होइन भनेदेखि तपाईँले चाहिँ एउटा ज्योतिषीले चाहिँ टेलिभिजनमा फतफतार भनेको थियो, त्यो गरिदिइहालौँ न, के हुने रहेछ हेरौँ न भन्ने खालको हिसाबले गर्न खोज्नुभयो, बिना महत्त्व, कुनै महत्त्व नै नदिइकन गर्नुभयो भनेदेखि त्यसबाट त्यसको फल पाइँदैन। यो हो। त्यस हुनाले यो अन्तस्करण सबकन्सियस माइन्डसँग सम्बन्धित कुराहरू छ यसमा है, चाहिँ त्यो विचार विज्ञानसँग सम्बन्धित कुराहरू छ। यसरी बुझिदिनु होला भन्न खोजेको मैले। यो धेरै महानुभावले, किनभने यो धेरै महानुभावहरू बिरामी परेर अस्वस्थका चाहिँ को कारणले चाहिँ स्वास्थ्यको विषयमा बताइदिए भन्ने क्रममा स्वाभाविक पनि हो। जस्तो चाहिँ हेल्थ टेलिभिजन छ, हेल्थ टेलिभिजनमा चल्ने कार्यक्रममा हेल्थको बारेमा सोध्नै पर्यो, यो कुरा ठिक छ। तर मैले बताएँ र हामीलाई पनि चाहना के हो भनेदेखि कमसेकम यो हाम्रो कार्यक्रमबाट तपाईँले यो बुझ्न पर्ने कुरालाई राम्रोसँग सही तरिकाले बुझ्न सक्नुहोस् र त्यसबाट फाइदा लिन सक्नुहोस् भन्ने हो। त दर्शक महानुभाव, आज यी गन्तव्यहरूसँगै आजको समय समाप्त भएको छ। मैले यस्ता कुराहरूलाई यदि यहाँहरूसँग पनि त्यस्ता जिज्ञासाहरू छन् भने पनि लेख्नुहोला, एकदम निष्फिक्री भएर लेख्नुहोला। तपाईँहरूसँग मनमा लागेका जिज्ञासालाई चाहिँ जे लागेको छ त्यही लेख्नुहोला, म त्यसलाई चाहिँ चर्चा गर्ने प्रयत्न गर्नेछु कि कमसेकम केही कुरा चाहिँ तपाईँले नै बुझ्न पाउनुहोस् भन्ने कुराहरू हो। आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोला। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।